म बुझ्दैछु, सात पुस्ता छोड्दैन भनेको थिएँ, छोडेन होइन। सबैभन्दा पहिले म त्यो च्यापबाट आएँ, किन मेरो अहिलेको अवस्था त्यस्तो छ। एकातिर लोकदोहोरी प्रतिष्ठानका साथीहरूले मनोजजी छिटो न छिटो भनिरहेछन्, अर्कोतिर बङ्गलादेशका साथीहरूले अमर बारी को बाछी को बाछी भनिरहेछन्। त्यही भएर म च्यापबाट आइरहेको छु। सबभन्दा पहिले म लोकदोहोरी प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यति ठुलो सटर खोलिदिनु भयो, हामीले दोकान थाप्न पायौँ। तपाईँले यति धेरै ग्राहक ल्याइदिनु भयो, हामीले माल बेच्न पायौँ। म धेरै बोल्न चाहन्न, 5 मिनट मेरो कार्यक्रम सिद्ध्याउँछु, 1.5 घन्टा मलाई सहनु होला। भनेर यातना पनि दिन चाहन्न। र उद्घोषक भाइ कता जानुभयो? कणरिया नारायणजी, thank you. तर के भन्नुभयो, किङ अफ कमेडी 4 पटक भने, Narayan I am not king, this is Republican country, गणतन्त्रमा राजा हुँदैन। अब नभनिदिनु please, I am not king, I am just joking. त्यस कारणले गर्दाखेरि मैले धेरै बोल्न चाहिनँ। आजको यो कार्यक्रम बङ्गलादेशी गोर्खा, उहाँहरूले गोर्खा भन्नुहुन्छ, वास्तवमा गोर्खा होइन, यो गोर्खा हो। यो बिगारेको सबै ब्रिटिसले। अस्ति डोनाल्ड ट्रम्पले पनि गोर्खा भनेको, औ are you Gorkha? मलाई त झन् कसरी तै खा। गोर्खा भनेको गोर्खा, योगा भने औ are you doing yoga, Buddha भनेको बुढा। त्यस कारणले गर्दाखेरि गोर्खा गोर्खा होइन, गोर्खा हो। म दुईटा कुरा राखेर बिदा हुन्छु, किनभने मलाई थाहा छ आज यो लोकदोहोरी क्षेत्रको सर्वाधिक पुरस्कार राशिको पुरस्कार प्राप्त गर्ने विजेता, पुरस्कारदाता, लोकदोहोरीका शुभचिन्तक हामी साथमा छौँ। तर तपाईँ ढुक्क हुनुहोस्, लोकदोहोरी र हास्य व्यङ्ग्य शत्रु होइन, ठ्याक्क थपक्कै दाजुभाइ। किनकि लोकगीतलाई सधैँ हास्य व्यङ्ग्यले सम्मान गर्छ, लोकगीतलाई हास्य व्यङ्ग्यले र हास्य व्यङ्ग्यलाई लोकगीतले सम्मान गर्छ। मन्त्रीजी जानुभयो, ए पूर्व मन्त्री हुनुहुन्छ बक्सीधर मिश्रज्यू, बङ्गलादेश जाँदै हुनुहुन्छ राजदूत भएर। बारी ठोके पहाडे टाके टाके शिकार पोते जाएबो, वंशी एकटा बाघ बारे 1000 टाका पाएबो गोर्दो टाका। म शुभकामना दिन चाहन्छु। अब मन्त्रीजी गइसक्नु भएछ, मन्त्रीजी यहाँ रहनु भएको भए हुन त कमरेडहरूले शुभकामना बुझाइदिनु होला।
के गर्ने मनोजजी, कहाँ लगेर स्थानीय विकासमा थन्क्याइदेऊ, राम्रो मन्त्रालय देऊ भन्दा पनि दिएन, कम्तीमा आपूर्तिमा राखिदिएको भए जनतालाई विषाक्त फलफुल खान त दिन्न थिए।
भन्नुहुन्थ्यो कि भन्ने मैले अपेक्षा राखेको छु। सरकारका मान्छेहरू पनि हुनुहुन्छ, यो सरकारी ठाउँ हो। म त राजनीतिक व्यङ्ग्य गर्ने मान्छे, व्यङ्ग्यले सबैतिर ठोक्छ। हास्य व्यङ्ग्यकारले सत्तासँग नजिक भयो नि त्यो कला पनि ध्वस्त हुँदो रहेछ। तर जसको मञ्चमा छु उसैलाई ठोक्न पनि नैतिकताले दिएन, उखानै छ नि, जसको जाँड खानु उसैको जुगा मोड्न मिल्दैन। तर म यति त भन्न चाहन्छु, तपाईँहरूको सरकारले सडकका खाल्टा छोप्न सकोस्, बेरोजगारीको लर्को रोक्न सकोस्, विषादी तरकारी रोक्न सकोस्, निर्मलाका हत्यारालाई ठोक्न सकोस्, यति त भन्न पाइयो नि। म धेरै बोल्न चाहन्न। यो कार्यक्रमको बारेमा म सम्झन्छु, म ताप्लेजुङको मान्छे, तपाईँले आफ्नो जिल्ला सम्झिनु होला। मेरा हजुरबाका हजुरबाहरू 4जना हुनुहुन्थ्यो, सातौँ पुस्ता पहिला। उहाँहरूमध्ये एकजना नुन लिन भनेर दार्जिलिङ जानुभएको, भुटान जानुभएको, कता हराउनुभयो कता थाहा थिएन। म कल्पना गर्थेँ कहाँ गए होला, कतै न कतै त बसेका होलान् तिनीहरू, बर्मामा होलान्, भुटानमा होलान्, आसाममा होलान्, म कल्पना गर्दथेँ। तर बुझ्दै जाँदा तीमध्ये तपाईँकै घर परिवारका कोही पुस्ताहरू विभिन्न देशमा बसेका होलान्। ती खोज्दै जाँदा मैले फेसबुक मार्फत मनोज कुमार गोर्खालाई भेटेँ। त्यस पछाडि मैले उहाँसँग एक खालको भावनात्मक सम्बन्ध जोडिएको हुनाले देशले आफ्ना हराएका पुस्ताहरूलाई जोड्नुपर्छ एउटा धागोले भनेर यो धागो जोड्नका लागि मैले सांस्कृतिक संस्थानका जीएम राजेशजीलाई जोडेँ। त्यही अन्तर्गत आजको यो कार्यक्रम सफल भएको छ। लोकदोहोरी प्रतिष्ठान, सांस्कृतिक संस्थान र मन्त्रीज्यू, त्यसै गरी सत्यमोहन जोशीज्यूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा फेसबुकले नराम्रो मात्रै गर्दो रहेनछ नि त, राम्रो पनि गर्दो रहेछ।
उपयोग गर्दा राम्रो त एउटा यही भयो कि 150 वर्ष पहिला हराएका नेपाली भेटिए। अर्को प्रयोग गर्दा कति राम्रो हुँदो रहेछ। मेरो आमा जहिले घरमा गयो घुँडा दुखायो भनिहाल्ने, आमा घुँडा दुख्ने, सबै परिवारका बच्चा बच्ची हामी मोबाइलमा झुन्डिने। अनि एक दिन आमालाई विदेशमा भतिज थियो, अनि भिडियो कल गराइदिएँ भाइ फेसबुक मार्फत। आमाले भन्नुभयो ओहो यो अहिले बोलिरहेछ त भन्नुभयो। मैले हो आमा भने। त्यो दिन आमाको घुँडा दुखेन। अनि भोलिपल्ट आइया आइया भन्नुभयो, फेरि भन्दै आमा भिडियो भने ए आमा हेर्न थाल्नुभयो। अनि मैले थाहा पाएँ आमाको रोग। पर्सिपल्ट एउटा पुरानो मोबाइल थियो, आमा गजुरेल भनेर एकाउन्ट खोलिदिएँ, अनि फेसबुक मार्फत संसारका आफन्तलाई जोडिदिएँ। आमा 7 दिन बिरामी हुनु भएन। आठौँ दिन आएको आमा गरिरहनु भएको छ। आमा के भयो भनेको, खोइ त्यो ठाडो कहाँ हो? त्यस पछाडि हामी परिवारका 3 दाजुभाइ मिलेर आमालाई 16,000को मोबाइल किनिदिएर फेसबुक चलाउन दिएपछि अहिले आमालाई कुनै पनि रोग छैन। फेसबुकको सदुपयोग गर्दा यस्तो हुँदो रहेछ। मैले धेरै बोल्न चाहिनँ। म पुनः एकपटक मनोज बहादुर गोर्खा, सुरनिकेतन बङ्गलादेश, बङ्गलादेश दूतावास, बङ्गलादेश नेपाल फ्रेन्डसिप सोसाइटी लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। टाइम छैन, मलाई थाहा छ, त्यो कारणले गर्दाखेरि अब केवल 3 मिनटको कार्यक्रम छ हाम्रो। त्यस पछाडि म पनि दर्शक भएर आजका विजेताहरूलाई जोरदार तालीले सम्मान गर्नेछु। धन्यवाद, नमस्कार, जय नेपाल।